चिन्ताङ भएर बित्यो भई।
अति।
सिङ्गल भनौँ भने नागरिकतामा बुढाको नाम छ, डबल भनौँ भने यसो टिकटक बनाउँदा क्यामेराम्यान छैन।
ओके। छैन।
आधा जिन्दगी एक्लै बिताइदियो।
ओके।
प्राय नेपालीको होला क्या यस्तो खालको जिन्दगी।
नेपालीहरूकै हो त यस्तो खालको जिन्दगी, कमेन्ट गरौँ है। ओए केटोले कडा नाच्यो त यार। ओके। केटोको डान्स कडा आयो है ल। ओके। ल।
दादा चटपटे मजाले बनाइदिनु त।
कतिको बुनु चाना?
50 रुपियाँको बनाइदिनु न। पिरो पनि मजाले हालिदिनु है दादा। म त घरमै लान आँटेको।
के हो यो?
अरे लोकेश सर कहाँ हो बाइक खोलेर?
ए दिदी माइत आयो कि आउने बेला आइहालेँ। अब जसरी भए नि पुऱ्याउनु पर्यो, पाल्नै सकेन, के गर्नु, पेट्रोलै छैन, डोर्याएर भए पुऱ्याउनु पर्यो भनेर।
बिजोग रहेछ।
ए म भारी भयो होइन, माइतमा आएर म भारी भयो, मलाई पाल्न नसक्ने म भारी भयो।
बिजोग भएछ त।
पनि बन्द गर्नुपर्ने।
जय नेपाल आर्जु भाउजू।
जय नेपाल बाबु, जय नेपाल।
यो बिहेको लागि पनि लाइसेन्स बनाउनु पर्ने रे, कुरो के हो?
हो बाबु, लाइसेन्स बनाउनु पर्ने हो।
अनि ट्रायल चाहिँ कसरी दिने हो? बाइकको त चलाएर ट्रायल गरिन्थ्यो, यो बिहेको ट्रायल चाहिँ कसरी हो?
त्यसमा बाइक चलाए जस्तो हुँदैन नि। बिहेको ट्रायलमा त जीवन चलाउनका लागि लुगा धुन, भाँडा माझ्न, गोबर सोर्न ट्रायल गरिन्छ। डाका लाज पनि छैन।
खतरा आयो त यार।
आज भोलि त के हो, निन्द्रै लाग्दैन के बाबा?
निन्द्रा लाग्दैन, उठेर होमवर्क गर्न त, पढ्न त अन्त।
यो निन्द्रामा बोल्ने बानी पनि कहिले गएन।
अति यार। फुच्चे त कडा रहेछ त यार।
यो भाउजू पनि कहाँ पिसाब फेर्न जानुभएको छ, देखिँदै देखिँदै। भाउजू यहाँ दाजुलाई गाह्रो भयो, अक्सिजन सक्यो, अक्सिजन दिन आउनु छिटो।
अक्सिजन सक्यो अरे,
छिटो आउनु। यस्ता यस्ता मान्छेलाई लिएर हिँडेछु म चाहिँ, सिसा हेर्न ल्याएको कि के?
अति यार, अक्सिजनै सकिने गऱ्यो। लु ल, फोन त गयो त नि। केटाको फोन त झिरी।
आयो।
केटाले।
ओइ तल ठुल्दाइकोमा वाल लाउनु पर्ने अरे, दिनको 700 रे गर्छस्?
ल।
बिहान दिउँसो बेलुका चियाको पनि व्यवस्था हुन्छ अरे के?
ल चिया।
बिहान र बेलुका खानाको पनि व्यवस्था हुन्छ अरे के?
खाना आमा, खाना पनि छैन।
ठिकै छ नगर, केटाहरूले राम्रो काम गर्यो भने बेलुका रक्सीसँग लोकल कुखुराको भुटन खुवाउँछु भन्दै थियो।
ले केटाहरू अरू केही चाहिएन, रक्सी भनेपछि केटाहरू। लु ढुङ्गाले बिचक पारो कान्छीलाई।
क्या समझते हो तुम अपने आप को? बहुत बड़े मस्करे हो तुम, बहुत बड़ा जोक मारा है तुमने। आइंदा मेरे साथ ऐसा मजाक किया ना तो मुंह तोड़ दूंगी तुम्हारा।
लु लु ढुङ्गाले लु हँसायो है कान्छीले।
भात खाने बेलामा बुहारीले ससुरालाई भात पसेर दिँदै थियो। बुहारीलाई पात आएछ। अनि बुहारीको पालो अब कसरी पार्ने, थाल ट्याङ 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 छट्टाएर त्यही थालको छट्टाइको तालमा पुङ्ग पुङ्ग पार्दैछ। ससुराले थाहा पाइहाले, बुहारी नानी ताल र छन्द चाहिँ मिल्यो तर गन्ध चाहिँ मिलेन। बुहारी लाजले भुतुक्क, ससुरा मुसुक्क भात खाएर।
ताल र छन्द मिल्यो गन्ध मिलेन अरे। तेरी हँसा यार बुढाहरू।
गएको ऋण अझै तिर्न सकेका छैन।
अनि दाइ बाउले त दुईटा घर बनाइसके त ऋण चाहिँ कति थियो?
त्यही बाउसँग सापट्टि लिएको 1 लाख तिर्न बाँकी छ।
आफ्नै बाउसँग ऋण?
अनि काठमाडौँमा 3 तलाको घर बनाए, बाउलाई 3 तोला जति सुन जोडिदिए अनि बाउको ऋणै तिर्न सकेको छैन, हेर न। त्यसैले टेन्सन छ मलाई, तिमी चाहिँ नजाऊ है विदेश, दुःख पाउँछौ लास्टै।
थाहा पाउँदैछु दाइ यो त।
बरु भाइ यता सस्तो मस्तो लुगा पाउने ठाउँ कता छ? यसो सपिङ गरौँ लुगा किनौँ भनेको पैसा त्यति छैन फेरि मसँग, कता छ भन त?
हुन्छ हिँड्नु न दाइ मसँग, म दोकान देखाइदिइहाल्छु।
भाइ 25,000मा पेन्ट आउँछ नि एउटा, अस्ट्रेलियामा अब त्यतिको लाउँथे।
ओके।
एउटा प्यान्ट 25,000को,
25,000को
किन त्यतिमा आउँदैन? ल 50,000कै किनौँला नि, के छ र?
50,000को प्यान्ट।
सर्लक्कै सर्लक्कै भयो केटो।
हेर त, मेरो गरिबी देखेर यो भाइ पनि डर, त्यसैले विदेश कोही पनि नजाऊ भन्छु म, दुःख पाउँछु लास्टमा।
ओ मैया, घरमा खसी कतिवटा छन् हौ?
अति हँसायो यार केटोले।
छन् 4-5वटा।
एउटा चाहिँ राख है बिहेको लागि।
भइहाल्छ नि।
खेम दाइ, मलाई मेरो पैसा दिनुहोस् न, साह्रै बिजोग भयो।
पैसा यसरी मागिन्छ? यहाँ बस, म सिकाउँछु।
ल
अब हेर पैसा कसरी मागिन्छ, म देखाउँछु।
ओके ओके। आमा भिलेन स्टाइलमा। ल ल ल ल ल
यसरी मागिन्छ पैसा, देखिस्? त देखा अब, त गर अब।
ए हो दाजु, हो दाइ, हुन्छ दाइ।
ल अगाडि नै दियो त अनि। केटोले आइडिया चाहिँ कडा लाग्यो यार।
धनगढीको बिचमा लुखुर लुखुर हिँडिरहेको थियो, एउटा केटीसँग कुहिन जुध्यो। को रहेछ भनेको त 10 वर्ष अगाडि बुटिक सिक्दाखेरि भेट भएकी साथी चरित्रा पो रहेछ। ओइ को कति ह्यान्डसम, मलाई मिलाइदिएन, बिहे भएकै छैन मेरो भनेको त मेरो बाउ हो भन्छ। यसलाई म सर्लक्कै ढलिहालेँ नि त्यहीँ। ल दुईजनाले मिलेर घिसार्दै घिसार्दै लिएर गएछन् मलाई। अनि उसको बाउले चाहिँ हत्तनपत्त गएर पानी लिएर आएर पानी छम्किँदा पनि नबिउजेको क्यामा।
सर्लक्कै।
अनि सर्लक्क त्यो चप्पल खोलेर सुँगाइदिएका त जुत्ताभन्दा कडक झसङ्ग भइहाल्यो नि। ओ कसरी हो तेरो बुवा यस्तो ह्यान्डसम कसरी भनेर मैले भनेको त ठ्याक्क फेसियल हाउसको पो कमाल रहेछ।
अति यार।
ल मैले पनि मेरो पालो हजुरबालाई लिएर आएँ, 94 वर्षको हजुरबा, ल हेर्छु कति वर्षको जस्तो देखिनु हुँदो रहेछ भनेर लिएर गएँ फेसियल हाउस।
ल हजुरलाई ओ 94 वर्ष अति।
मेरो हजुरबा पनि चेन्ज आयो भने चाहिँ म अनि मान्छु फेसियल हाउसलाई भनेर लिएर गएँ। ल त्यहाँको साउनलाई, साउन नमस्कार, मेरो हजुरबालाई चेन्ज गरिदिनु न, कतिसम्म चेन्ज हुँदो रहेछ भनेर मैले भने। हुन्छ हुन्छ त्यहाँ राख्नुहोस् त भन्नुभयो। अनि ल हेर्नुहोस् अब ड्रास्टिकल चेन्ज यस्तो देख्नुभयो मेरो हजुरबा।
लु हजुरबा
94 वर्षको मान्छे 27 वर्ष जस्तो देख्नुभयो। फेरि 94 जस्तो देखिने बित्तिकै लिएर आउँछु हजुरबालाई, म अजम्बरी बुटी खुवाउँछु।
अति।
अब facial house is the best है गाइज।
ए ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।